यो पञ्चमो अध्याय। अगस्त्य उवाच। त्यसपछि फेरि अगस्त्य मुनीश्वरले श्री कुमारलाई बिन्ती गर्नुभयो, हे कुमार, तपाईको दयाबाट समुद्र मन्थन गरेको कुरा कथा सुनिसकेँ। अब त्यसपछि के के भयो समस्त आज्ञा हुनु पर्यो। यसरी अगस्त्य मुनीश्वरबाट बिन्ती भाव गरेको देखेर स्कन्द कुमारबाट आज्ञा भयो। स्कन्द उवाच, हे अगस्त्य मुनीश्वर सुन्नुहोस्। त्यसपछि इन्द्रादि देवताहरू समस्त अमरावती गएर सुखसँग राज्य भोग गरेर बसे। दैत्यहरू पहिलाको ठाउँ पातालमा नै गएर बसेको देखेर यस समयमा महापराक्रमी वृत्रासुर भन्ने नामको यस समयमा महापराक्रमी वृत्रासुर भन्ने नामको दैत्यले पातालमा नै दैत्यले आफ्नो परिवार सैन्य सिपाही समस्त जम्मा गरेर यिनीहरूको अगाडि आज्ञा भयो, हे दैत्यहरू, मेरो कुरा सुन। के भने तिमीहरूले देख्यो होइन? हेर हेर, ती दैत्यहरू पातालमा नै गए आएर बसे। दैत्यहरू समस्त जम्मा गरी स्वर्गमा बसेको इन्द्रले देवताहरूसँग युद्ध गर्न गएको, युद्ध गर्न नसकेर तल पातालमा नै आएर बसे। देवताहरूले दैत्यहरूलाई हराए। त्यसकारण अब इन्द्रादि देवताहरूको मनमा दैत्यहरू सबै भागे भनी बसेको होला। अब म हामीहरूको स्थानमा को आउन सक्छ भनेका होलान्। इन्द्रादि देवताहरूले मनमा लिई बसेको होला। यसकारण अब यदि देवताहरूले हामी दैत्यहरूलाई हेप्न लगाएर कसरी बस्ने, म जस्तो महावीर भएर के गर्ने भनेर ठुलो रिस रिसाएर भने, अब मैले ब्रह्मलोक गएर ब्रह्मासँग तपस्या गरेर श्री ब्रह्मासँग वरदान मागी इन्द्रादि देवताहरूसँग लडाइँ गरेर लडाइँबाट हराई म अमरावती राजा भएर सुख आनन्दसँग बस्छु भनी पराक्रमी वृत्रासुर भन्ने दैत्य राजाले मन हर्षमान गरेर पातालबाट माथि आएर ब्रह्मलोक गएर श्री ब्रह्माको आराधना गरेर 12,000 वर्ष महाकष्ट खाई तपस्या गरी बसे। त्यस समयमा श्री ब्रह्माले वृत्रासुर भन्ने दैत्यले महाकष्ट खाएर तपस्या गरेको देखेर मनमा महाहर्षमान गरेर यिनको तपस्याबाट सन्तोष भएर प्रकट भई आज्ञा भयो, हे वृत्रासुर, तिम्रो तपस्याले म धेरै सन्तुष्ट भइसकेँ। तिमीले के कामना गरी कष्टकर तपस्या गरे? श्री ब्रह्माबाट वृत्रासुरको अगाडि आज्ञा भयो। यस्तो श्री ब्रह्माको आज्ञा सुनेर वृत्रासुर दैत्यले दुई हात जोडी बिन्ती गरे, हे सुज्येष्ठ ब्रह्मा, मेरो बिन्ती सुन्नुहोस्। अरू कारणले तपस्या गरेको होइन। इन्द्रादि देवताहरूको शस्त्र अस्त्र मलाई जित्न नसक्ने हुनु पर्यो भनेर वरदान मागे। यस्तो वृत्रासुर भन्ने दैत्यको बिन्ती भाव सुनेर श्री ब्रह्माजीबाट आज्ञा भयो, हे वृत्रासुर, तथास्तु, तिमीलाई दिइसके, तिमीले भने जस्तो हुनु पर्यो भनी वरदान दिनुभयो। श्री ब्रह्माजीले त्यहाँबाट अन्तर्ध्यान भएर ब्रह्मलोक जानुभयो। हे अगस्त्य मुनीश्वर सुन्नुहोस्। त्यस समयमा वृत्रासुर भन्ने दैत्यले श्री ब्रह्मासँग वरदान पाएर मन हर्षमान गरेर बस्यो भनी स्कन्द कुमारले अगस्त्य मुनीश्वरलाई सुनाए। त्यसपछि वृत्रासुर भन्ने दैत्यले दैत्यहरू सबै जम्मा गरी आज्ञा भयो, हे दैत्यहरू, मेरो कुरा सुन्नुहोस्। के भने अब अमरावती युद्ध गर्न जानको लागि दैत्य सबै जम्मा गरी आफूसँग भएको शस्त्र अस्त्र लिएर आउनु पर्यो भनेर आज्ञा भयो। यस्तो वृत्रासुरको आज्ञा सुनेर त्यस समयमा दैत्य सबै जम्मा भई आफूसँग भएको शस्त्र अस्त्र लिएर वृत्रासुरको अगाडि तयार भएर बसे। त्यस समयमा वृत्रासुर भन्ने दैत्यले दैत्यहरू सबै जम्मा भएको देखेर मन हर्षमान गरेर आज्ञा भयो, हे दैत्य लोक, अब समय भयो जाउँ, शुभ समय शुभ दिन भयो। वृत्रासुरबाट आज्ञा भयो। दैत्य समस्त जम्मा गरेर आफूसँग भएको शस्त्र अस्त्र सबै ढाल तरवार खड्ग आदि लिएर महापराक्रमी वृत्रासुर दैत्य समस्त सिंह गर्जे जस्तो आवाज गरेर अमरावती कम्पमान हुने गरी चिच्याएर अमरावतीभित्र पसे। हे अगस्त्य मुनीश्वर सुन्नुहोस्।
यसरी वृत्रासुर आदि दैत्य समस्त जम्मा भएर अमरावती भित्र पसेको देखेर त्यस समयमा इन्द्रबाट आज्ञा भयो, हे देवलोक हेर हेर, उनीहरू दैत्यहरू होइन, मेरो मनमा त हामीहरू सबैले दैत्यलाई युद्धबाट हराइसके भनेर दैत्यको डर छैन भनी बसे। अब दैत्य जम्मा गरी वृत्रासुर दैत्यले दैत्यहरू सबै जम्मा गरी युद्ध गर्न आए। अब हामीहरूले के गर्नु पर्यो भने देवलोकको अगाडि आज्ञा भयो, हे देवताहरू, किन अमरावती छोड्नु पर्यो कि होइन भने दैत्यसँग युद्ध गर्नु पर्यो भनेर बसे। यी वृत्रासुर भन्ने दैत्य महावीर भएको, बलको ठार ठेगाना नभएको हो, कोहीसँग नडराउने र फेरि अति कठिन कष्टकर महातपस्या गरेर ब्रह्मलोक गएर ब्रह्मासँग महाकष्ट खाएर तपस्या गरेर ब्रह्मा सन्तोष गएर ब्रह्माबाट वरदान लिएर आएको। त्यसकारण हामीले के गर्नु पर्यो? इन्द्रबाट देवताहरूको अगाडि आज्ञा भयो। यस समय देवलोक सबैले बिन्ती गरे, हे देवराज इन्द्र, अब हामीहरूले के भनेर बिन्ती गरौँ? तपाईँले हेरेर गर्नुहोस्। अगाडि यसरी हे छोड्नु परे पनि युद्ध गर्नु परे पनि तपाईँले हेरेर गर्नुहोस् भनेर बिन्ती गरी बसे। हे देवराज इन्द्र, हाम्रो बिन्ती सुन्नुहोस्, यसै छोडिदेऊ भने प्रजालोकले राम्रो सन्देश, प्रजालोकमा राम्रो सन्देश जाने दैत्यसँग झगडा गर्न नसके त्यसै नामर भई हिँड्यो भनिने छ। त्यसो कारण हाम्रो विचारमा जिते पनि हारे पनि युद्ध गर्नु पर्यो र हारेमा पछि के गर्नुपर्छ गरौँला, फेरि जित्यो भने अमरावती त हाम्रै नै भयो। अब हाम्रो विचारमा दैत्यसँग युद्ध गर्नुपर्छ। देवताहरूले इन्द्रको अगाडि बिन्ती गरे। यसै देवताहरूको बिन्ती भाव सुनेर त्यसो गर्नु पर्यो हो भनेर आज्ञा भयो। त्यसपछि हुन्छ भने इन्द्र देवताहरू मिलेर दैत्यसँग युद्ध गर्न गए। यसरी देवताहरू दैत्यहरूका बीच आफूसँग भएको शस्त्र अस्त्र प्रहार गरी दुवै पक्षको महाभयङ्करसँग युद्ध भयो। त्यस समयमा शस्त्र अस्त्रबाट छोपेर अन्धकार भयो। यस्तो प्रकारले धेरै कालसम्म युद्ध भइराख्यो। दुवै पक्ष बीचमा ठुलो युद्ध गरिरहेर हे अगस्त्य मुनीश्वर सुन्नुहोस्, यसरी युद्ध भइरहेको समय इन्द्रादि देवताहरू बलहीन भए गएर गयो र दैत्यहरूको बल भने वृद्धिमान भए। किनभने वृत्रासुर भन्ने दैत्यले श्री ब्रह्मासँग महाकष्ट गरी तपस्या गरेको हुनाले श्री ब्रह्मा सन्तुष्ट भएर वरदान पाएको, त्यसैले पनि दैत्यको मात्र बल वृद्धि हुँदै गएर हे अगस्त्य मुनीश्वर त्यसपछि आफ्नो देवताहरूको बलहीन भएको देखेर यस समयमा देवराज इन्द्रबाट आज्ञा भयो, हे देवलोक, मेरो कुरा सुन, के भने अब के गर्नु पर्यो हो? हाम्रो बल घट्दै गयो, दैत्यहरूको भने बल वृद्धिमान हुँदै गए। अब सङ्ग्रामबाट जय हुने देखेन, त्यसकारण दैत्यसँग युद्ध गर्न छाडेर ब्रह्माको शरणमा जानु पर्यो भनी इन्द्रबाट देवलोकको अगाडि आज्ञा भयो। यसरी इन्द्रको आज्ञा सुनेर अब यसो हो भने देवताहरू सबैले बिन्ती गरेर अब यहाँ बसेर काम छैन। त्यसो समयमा इन्द्रादि देवताहरू युद्ध नगरी हरुवा मुख पारेर युद्ध छोडेर ब्रह्माका शरणको लागि ब्रह्मलोक गए। ब्रह्माको शरण स्पर्श गरी इन्द्र लगाएर 33 कोटी देवताले दुई हात जोडेर नमस्कार गरेर बसे। आँखाभरि आँसु झारेर गगद स्वर गरेर बिन्ती गरी बसे, हे सुज्येष्ठ ब्रह्मा, हाम्रो बिन्ती सुनिदिनुहोस्। के भने तपाईँसँग वरदान पाएर वृत्रासुर भन्ने दैत्यले मसँग युद्ध गर्न आए। अब हामीहरू युद्ध गर्न नसके तपाईँको स्थानमा आई शरण माग्न आयौँ। अब हामीहरू के गर्नु पर्यो? तपाईँको आदेशमा देवताहरू अमरावतीको राजा भएर बसे। अब तपाईँले यसो गर्नुभयो भने हामीहरू के बिन्ती गरौँ? हे सृष्टिकर्ता ब्रह्मा, तपाईँले यसो गर्न त अस्वाभाविक थियो। कसो भने हे ब्रह्मा, तपाईँले वृत्रासुर भन्ने दैत्यलाई कसरी अमरावती राज्य दिन लाग्नुभयो? हामीहरूलाई नदी पातालमा बस्ने दैत्यलाई कसरी स्वर्गमा राज्य राख्ने? त्यसो त हामीहरू बिन्ती गरेर के के हुने तपाईँलाई थाहा नै छ। यसरी अनेक प्रकारले इन्द्रले यहाँ श्री ब्रह्मासँग बिन्ती गरे। यसरी इन्द्रको बिन्ती भाव सुनेर श्री ब्रह्माबाट आज्ञा भयो, हे इन्द्र, मेरो कुरा सुन, तिमीहरू हतार मान्नु परेन, किनभने पछि गएर तिमीहरूले नै दैत्यलाई मार्नेछौ। वृत्रासुर लाई मैले वरदान दिएको हो, किनभने वृत्रासुरको तपस्या महाकष्टकर तपस्या हो। त्यसकारण मैले वृत्रासुरलाई वरदान दिएर पठाएँ। अब फेरि तिमीहरू गएर दैत्यसँग युद्ध गर्न जाऊ, तिमीहरूलाई वरदान दिइसकेँ। यस्तो ब्रह्माबाट आज्ञा भई अन्तर्ध्यान भएर जानुभयो। हे अगस्त्य मुनीश्वर सुन्नुहोस्। त्यसपछि त्यस समयमा श्री ब्रह्माबाट आश्वासनसहित वरदान लिएर मन हर्षमान गरी देवताहरू सबै जम्मा गरी दैत्यसँग युद्ध गर्न गए। देव र दैत्य भयङ्कर महायुद्ध गर्नुभयो। यसरी युद्ध गरेर बसेको समय दैत्यको बलहीन भएर गयो र देवताको मात्र बल वृद्धिमान भयो। यस समयमा वृत्रासुर भन्ने दैत्यले आफ्नो सैन्य जम्मा गरेर, हे सैन्य लोक सुन, हाम्रो मात्र बलहीन भएर गयो, देवलोकको मात्र बल वृद्धिमान भयो, अब के गर्नु पर्यो भनेर वृत्रासुरबाट आज्ञा भयो। यस्तो वृत्रासुरको आज्ञा सुनेर दैत्यहरूले बिन्ती गरे, हे महाराजा, यो सङ्ग्राममा जय हुने भएन, अब युद्ध छोडेर श्री ब्रह्मासँग शरण जाउँ भनी सल्लाह गरेर वृत्रासुर आदि दैत्यहरू युद्ध छोडेर ब्रह्मासँग शरण जान्छु भनी शरणमा गए। श्री ब्रह्मलोक पुगेर श्री ब्रह्माको चरणमा स्पर्श गरी वृत्रासुर भन्ने दैत्यले ब्रह्मासँग बिन्ती गरे, तपाईसँग वरदान पाएर देवलोकसँग युद्ध गर्न गएँ, देवलोकले हामीहरूलाई हराई पठाइयो, अब तपाईँको शरणमा आएँ, अब के गर्नु पर्यो भने वृत्रासुर भन्ने दैत्यले श्री ब्रह्मासँग बिन्ती गरी बसे। यसै वृत्रासुर दैत्यको बिन्ती सुनेर श्री ब्रह्माबाट आज्ञा भयो, हे वृत्रासुर सुन, मैले इन्द्रलाई अमरावती राज्य दिएर राखेको हुनाले मैले वरदान दिएँ, यसकारण तिमीहरूले देवतालाई हराउन सकेन, त्यसकारण फेरि युद्ध गर्न जाऊ भने ब्रह्माबाट आज्ञा भयो। श्री ब्रह्माको आज्ञा सुने वृत्रासुर दैत्यले मन अति हर्षमान गरेर फेरि दैत्यसँग सबै जम्मा गरी पृथ्वी कम्पमान हुने गरी सिंह गर्जे झैँ चिच्याएर अमरावतीभित्र गए। यसरी दैत्यहरू युद्ध गर्न आएको देखेर देवराज इन्द्रले देवलोक सबै बोलाएर भने, हेर ऊ आएकाहरू दैत्य लोक होइन र हाम्रो मनमा युद्ध गरेर हराई पठाइ सके भनेर बसे। अब भए भने फेरि युद्ध गर्न आए, अब हामीहरू मात्र किन कासर भएर बस्ने? श्री ब्रह्माबाट आज्ञा भएको कुरा सम्झियो होइन, तिमीहरू हताश हुनु हुँदैन, अवश्य पनि तिमीहरूले दैत्यलाई हराउनेछौ। आज्ञा भएको हुनाले युद्ध गर्न जाउँ। मन हर्षमान गरेर इन्द्रादि देवलोक जम्मा भई दैत्यहरूसँग युद्ध गर्न गए। यसै दैत्य र देवता युद्ध भयो। दुवै पक्ष शस्त्र अस्त्र प्रयोग गरेर युद्ध गरे। फेरि दुवै पक्षको महाभयङ्करसँग युद्ध भइराख्यो। इन्द्रका बलहीन भएर गए, दैत्यको मात्र बल वृद्धिमान भए। यसो भएको इन्द्रले देखेर देवताहरू सबै जम्मा गरेर आज्ञा भए, हे देवलोक मेरो कुरा सुन, हामीहरू सबैको बलहीन भयो, दैत्यको मात्र भने बल वृद्धिमान भए, अब के गर्नु पर्ला भने इन्द्रबाट आज्ञा भयो, हे देवताहरू, पहिला हामीहरू युद्ध गर्न छोडेर ब्रह्मा कहाँ शरण गएको समयमा श्री ब्रह्माले मेरो अगाडि आज्ञा भएको थियो, हे इन्द्र, अब फेरि युद्ध गर्न जाऊ भनेर तिमीहरू दैत्यलाई हराउनेछौ भनेर आज्ञा भएको पनि देखेँ। अब मेरो मनमा त युद्ध गर्न छोडेर श्री ब्रह्मा कहाँ शरण जानु पर्यो भनी आज्ञा भयो। त्यस्तो देवराज इन्द्रको आज्ञा सुनेर देवताहरू मनमा श्री ब्रह्मासँग रिसाएर भने, हे इन्द्र, हामीहरूको कुरा सुन्नुहोस्, श्री ब्रह्माको बोल छैन। कस्तो भने हामीहरूलाई वरदान दिइसकेपछि फेरि दैत्यलाई वरदान दिई पठाउनु भयो। त्यसकारण अब हामीहरू गएर दैत्यलाई भए पनि तपाईँलाई भए पनि यकिन गरेर आउने, कहिलेसम्म युद्ध गरेर बस्ने भनेर देवताहरूले भनिरहे। त्यस समयमा इन्द्रादि देवताहरू युद्ध छोडेर ब्रह्मा कहाँ शरणमा गए। यसरी ब्रह्मा कहाँ पुगेर इन्द्रादि देवताहरूले श्री ब्रह्माको चरण स्पर्श गरी हात दुवै जोडेर बिन्ती गरे। सबै देवताहरूले भने, हे सृष्टिकर्ता पिता ब्रह्मा, तपाईँको आज्ञाले हामीहरू गएर वृत्रासुर दैत्यसँग युद्ध गर्न गएको मात्र पनि 3 पल्ट भयो। हामीहरूले वृत्रासुरलाई युद्धमा हराउन सकेनौँ। तिमीहरूलाई अमरावती राज्य छैन, वृत्रासुरलाई दिइसके भन्ने आज्ञा भएमा हामीहरू कहाँ जाउँ, कहाँ बसौँ, इन्द्रासनमा बसौँ भने वृत्रासुरसँग लडाइँ गर्न हाम्रो सामर्थ्य छैन। त्यसकारण अब के गर्नु पर्यो भनेर इन्द्रादि देवताहरूले श्री ब्रह्मालाई बिन्ती गरी बसे। श्री देवराज इन्द्र को बिन्ती भाव सुनेर त्यस समयमा श्री ब्रह्माबाट आज्ञा भयो, हे देवराज इन्द्र, मेरो कुरा सुन, तिमीहरू अपमानित हुनु पर्दैन। यसको उपकार मैले गर्छु। वृत्रासुरलाई मैले इन्द्रासन वरदान दिएको हो, किनभने वृत्रासुर जन्मिएका समयदेखि नै इन्द्रासनको अधिकार हुने गरी जन्मिएको र फेरि वृत्रासुरले महाकष्ट भोगेर म कहाँ तपस्या गरेर कस्तो प्रकारले तपस्या गर्यो भने 12,000 वर्षसम्म पहिला एउटा खुट्टाले टेकेर एउटा हात माथि पठाए, त्यसपछि शरीर अग्निमा राखी फेरि एउटा खुट्टा टेकेर पाइताला दुवैले नटेकी आकाशमा बसेर आफ्नो शरीर बादल जस्तै आकाशमा बसेर तल यज्ञ गरेर यज्ञको धुवाँ मात्र सेवन गरेर फेरि धुवाँ घुँडाले मात्र पृथ्वीमा टेकेर नाना तरहले महाकष्ट गरेर तपस्या गरेको हो हेरेर उनको तपस्या सामान्य प्रकारको तपस्या होइनन्। त्यसकारण ब्रह्मास्त्र प्रयोग गरी इन्द्रासन वरदान दिए। यति फल नपाउने भए किन आफ्नो शरीरले कष्ट खाएर तपस्या गर्छ? हे देवराज इन्द्र, त्यसकारण तिमीहरूले वृत्रासुरलाई हराउन सकेन। अब यसको जतन उपदेश दिने तिमीहरूको स्थानमा आउँछ। उनको उपदेश सुनेर मात्र तिमीहरूले वृत्रासुरलाई मार्नेछौ। अवश्य पनि तिमीहरूको हातबाट वृत्रासुरको मृत्यु हुनेछ। अब भने उनको तपस्याको शक्ति भएसम्म ऊ राजा हुने, तर पछि तपस्याको फल सकेर जानेछ, त्यसपछि मात्र मोचन हुनेछ। अब भने ब्रह्मास्त्र वृत्रासुरलाई दिइसके, एकजनालाई बाहेक दुईजनालाई दिनु हुँदैन। अब तिमीलाई वायुव्यास्त्र दिएर पठाउँछु, यो लिएर दैत्यसँग युद्ध गर्न जाऊ। श्री ब्रह्माजीले वायुव्यास्त्र प्रयोग गरेर इन्द्रको हातमा राखिदिए। यसरी श्री ब्रह्माको आज्ञा सुनेर इन्द्रादि देवताहरू मन अति हर्षमान भयो र श्री ब्रह्मालाई नमस्कार बिदा लिई अमरावतीमा वृत्रासुर दैत्यसँग युद्ध गर्न गए। त्यस वृत्रासुर दैत्यले आफूसँग इन्द्र युद्ध गर्न आएको देखेर दैत्य सबै जम्मा गरेर आज्ञा भयो, हे दैत्यहरू, फेरि इन्द्र आएर युद्ध गर्न आए, हेर हेर भनेर भने यो इन्द्रले त हामीहरूलाई अति गरे, अब म यसलाई ब्रह्मास्त्र प्रयोग गरेर इन्द्रलाई मार्छु, यस समयमा मात्र सुख हुन्छ भनेर वृत्रासुरले महाक्रोध गरेर ब्रह्मास्त्र लिएर इन्द्रमाथि प्रयोग गरे। यो ब्रह्मास्त्र कसरी गयो भने प्रजा संहार गर्ने समयमा कालजन्य काल सबै मिलेर गए जस्तै जाजुलीमा तेल निकालेर पर्वतमा आगो लगाएको जस्तो अग्नि निकालेर इन्द्रलाई हेरेर दौडिन थाले। हे अगस्त्य मुनीश्वर सुन्नुहोस्, यसरी वृत्रासुरले ब्रह्मास्त्र प्रयोग गरेर ल्याएको देखेर आफू कहाँ यो ब्रह्मास्त्र पुग्न पहिला नै इन्द्रले ब्रह्माले दिएको वायुव्यास्त्र प्रयोग गरे। वायुव्यास्त्र प्रहार गरे। यस समयमा आकाशमार्गमा ब्रह्मास्त्र र वायुव्यास्त्रको महाभयङ्करसँग युद्ध भयो। ब्रह्मास्त्रलाई वायुव्यास्त्रले उडाएर लगे। यसै उडाएर लगेको देखेर वृत्रासुरले आफ्नो शक्ति ब्रह्मास्त्र उडाएर ल्याएको देखेर ब्रह्मास्त्र नाश हुन्छ भनेर उफ्रेर आकाश मार्गमा नै यस शक्ति तानेर लिए। यसै शक्ति फिर्ता लिएको देखेर वायुव्यास्त्र इन्द्रको हातमा बस्न गए। यस्तो प्रकार तीनपल्टसम्म महाभयङ्कर युद्ध भयो। इन्द्रलाई हराउन नसके। यस समयमा वृत्रासुर दैत्य समस्त दैत्य जम्मा गरी आज्ञा भयो, हे दैत्य लोक, मेरो कुरा सुन। श्री ब्रह्मासँग इन्द्रासन वरदान लिएर ब्रह्मास्त्र लिएर देवताहरूसँग युद्ध गर्न आए। अब यो ब्रह्मास्त्र वायुव्यास्त्रले उडाए। त्यसकारण यस ब्रह्माको पनि सत्य नभएको पछि के गर्ने? जुन ब्रह्मास्त्रको सहारामा युद्ध गर्न गए त्यही ब्रह्मास्त्र मिथ्या भएपछि के गर्ने? त्यसकारण अब यो युद्ध छोडेर ब्रह्माको शरणमा लिन जाउँ भने वृत्रासुरबाट आज्ञा भयो। यस्तो आज्ञा सुनेर दैत्यहरूले हुन्छ जाउँ भनेर यसरी दैत्यहरू जम्मा गरेर सल्लाह गरी बसे। हे अगस्त्य मुनीश्वर, यस समयमा ब्रह्मलोकबाट नारद मुनीश्वर आकाशमार्गबाट आउनुभएको समयमा वृत्रासुर आदि दैत्य जम्मा भइरहेको समय ब्रह्मा कहाँ शरण जानको लागि सल्लाह साउटी गरिरहेको देखेर त्यस समय नारद मुनीश्वर जतन नगरी नहुने विचार गरी अब म पहिला इन्द्र कहाँ जान्छु भनी अमरावती गएर इन्द्र बसेको स्थानमा पुगे। श्री नारदबाट इन्द्रको अगाडि आज्ञा भयो, हे इन्द्र, मेरो कुरा सुन्नुहोस्। देवलोक दैत्यलोक युद्ध गर्नु नहुने, तिमीहरू दुवैजना मिलेर बस्नु, किनभने वृत्रासुर भन्ने दैत्य महावीर बलवान छ, अति महान कष्ट तपस्या गरेर ब्रह्मासँग वरदान प्राप्त गरी बसेको, तिमीहरूले युद्धमा हराउन सक्ने होइन। त्यसकारण अब युद्ध गर्न छोड्नुहोस्। फेरि म भन्छु इन्द्र, तिमीहरू दुवैजना युद्ध भएर पृथ्वीमा बसोबास गर्ने जीवजन्तुहरू त्राई त्राई भएर बसे। पृथ्वी माताबाट भार बोक्न सकेन।
पृथ्वी नै कम्पमान भएर भार बोक्न सकिनन्। अन्धकार को समय जस्तो भयो। तसर्थ मैले भनेको कुरा सुन्छौ भने तिमीहरू दुवैजना मित्रभाव गरिदिन्छु। मित्रभाव भइसकेपछि एक सन्धि हुन्छ। यसरी तिमीहरू दुवैजना मिलेर इन्द्रासनमा बसेर राज्य आनन्दले सुख भोग गर। त्यसपछि फेरि नारद मुनीश्वरले इन्द्रको अगाडि आज्ञा भयो, हे इन्द्र, एक इतिहास भन्छु, सुन्नुहोस्। तिमीहरू दुवैजना मिलेर मित्रभाव गरेर बस्ने समयमा नहुष भन्ने नौख राजाले इन्द्रासनमा बसेर अमरावती राज्य गर्नेछ। अश्वमेध यज्ञ आदि नौ कुण्ड यज्ञ गरेर स्वर्गको भोग गर्न आउनेछ भनी परापूर्व शास्त्र सुनिराखेको छु। तिमीहरू दुवैजना राजा भएर बस्ने समय वृत्रासुर दैत्य र इन्द्र दुवैजना गङ्गामा स्नान गर्न जाने र समयमा इन्द्रले वृत्रासुर मार्नेछ। यी वृत्रासुर मार्नको लागि चन्द्र सूर्य भएको समय हुँदैन, मध्याह्न हुँदैन, फेरि शस्त्र अस्त्र ढुङ्गा काठ हतियार आदि नहुने, फेरि मार्नुपर्ने सन्ध्याकालीन कालमा। यसरी इन्द्रले वृत्रासुर मित्रभाव गरेर मात्र मार्न सक्ने, छल नगरी नसक्ने। किनभने वृत्रासुरले श्री ब्रह्मासँग तपस्या गरी ब्रह्मास्त्र लिएर बसेको हुनाले युद्धबाट जित्न सक्ने होइनन्, मित्रभावले मात्र मार्न सक्ने। यसरी मित्रलाई मार्नेलाई ब्रह्महत्या लाग्नेछ, ब्रह्मास्त्रले लखेट्नेछ। ब्रह्मा विष्णु र श्री महादेव कहाँ शरण जानेछ र श्री महादेवको उपदेश अनुसार मानसरोवरमा कमलको फुल डाँठको भित्रका धागो भएर 12,000 वर्षसम्म बस्ने समयमा नहुष राजाले इन्द्रासनमा बस्न पाउने र नौख राजा भन्ने एउटा सरापले सकिनेछ भनी पहिलाको कालमा भनेको सुनेको छु। तिमीहरूले युद्ध गरेर समाप्त गर्न सक्ने होइन। तिमीहरूलाई मन पर्यो भने मैले भने जस्तो गर, तर मैले तपाईलाई दायाँपट्टि राखिदिन्छु र यस समय आएपछि अवश्य पनि तपाईले मार्नेछ। यदि मैले भनेको कुरा सुन्नुहुन्छ भने तपाईहरू दुईजना मिलेर बस, होइन भने म के भनौँ। यसरी नारद मुनीश्वरले इन्द्रको अगाडि आज्ञा भयो। यसरी मुनीश्वरको आज्ञा सुनेर देवराज इन्द्रले देवताहरूको अगाडि आज्ञा भयो, हे देवताहरू, नारदको आज्ञा सुनियो होइन, अवश्य पनि युद्ध गरेर दैत्यलाई मार्न सक्ने होइनन्, बिना छल नगरिकन हुँदैन, किनभने वृत्रासुरको हातमा ब्रह्मास्त्र छ, त्यसकारण दैत्यलाई मार्न सक्दैन। अब के गरौँ, एउटा उपाय अहिले नारद मुनीश्वरबाट आज्ञा भए जस्तो दुवैजना मिलेर बसौँ। अब के गरौँ, सत्य कुरा हट्ने छैनन्, के गरौँ भनेर आफ्नो चित्त धैर्य गरी औ मिलेर नै बसौँ भनेर इन्द्रले नारदको अगाडि बिन्ती गरे। हे नारद मुनीश्वर, तपाईले नहुषको कुरा आज्ञा हुने, हे नारद मुनीश्वर, तपाईले नहुने कुरा आज्ञा हुने होइनन्। अब तपाईले हेरेर जे गर्नुपर्छ गर्नुहोस्, कसरी देवलोक उरा हुन्छ त्यसरी तपाईले हेरेर गर्नुहोस्, मैले के भनौँ भनेर देवराज इन्द्रले नारद मुनीश्वरको सँग बिन्ती गरेर बसे। हे मुनीश्वर सुन्नुहोस्। यसपछि नारदले इन्द्रलाई सम्झाएर यसबेला नारद मुनीश्वर वृत्रासुर भन्ने दैत्यको स्थानमा जानुभयो। कस्तो समय पुग्न गयो भने दैत्य समस्त जम्मा भएर सरसल्लाह गरेर बसेको समयमा ब्रह्मासँग शरण जानको लागि सभा गरेर बसेको समय नारद मुनीश्वर दैत्यको सभा भएको स्थानमा पुगे। यसै नारद आएको देखेर वृत्रासुर दैत्यले नारद मुनीश्वरको अगाडि सोधे, नारद, हे नारद, कति कारणले आउनुभयो भनेर। त्यस समय नारद मुनीश्वरबाट आज्ञा भयो, हे वृत्रासुर, मेरो कुरा सुन, किन तिमीहरू सभा सल्लाह गरेर कराएर दैत्यहरू सबै जम्मा भए कराएर बसेको फेरि इन्द्रसँग युद्ध नगरिकन भागेर जान लागेको हो कि नामर्द हुन लागेको हो भनी नारद मुनीश्वरबाट आज्ञा भएको सुनेर महावीर भएर बसेको वृत्रासुरले भने, हे नारद मुनीश्वर, हामीहरू हो किन भागेर जान्छौ र हामीहरू अरू कारणले अडोल चित्त गरेर बसेको होइनन्।
तपाईको पिता श्री ब्रह्मासँग महाकष्ट खाएर तपस्या गरेर वरदान लिएर बसेका छौ। हौ के वरदान भने इन्द्रासन वरदान दिएर मेरो हातमा ब्रह्मास्त्र राखेर इन्द्रसँग युद्ध गर्न जानु भनी वरदान दिई पठाउनु भयो। अब म देवतासँग ब्रह्मास्त्र लिएर युद्ध गर्न आएँ। युद्धमा इन्द्रलाई हराउन नसके मेरो हातमा भएको ब्रह्मास्त्र लिएर प्रहार गरेर पठाएँ। यस समयमा देवताले वायव्यास्त्र प्रहार गरे, वायव्यास्त्रले ब्रह्मास्त्र धपाए। यस कारणले देवताले युद्धबाट हराए। त्यसकारण हामीहरू जम्मा भएर ब्रह्मलोक गएर ब्रह्मासँग बिन्ती गर्न जान लागेको। यदि ब्रह्मास्त्र समेत सत्य भएन भने किन युद्ध गर्ने? यही ब्रह्मास्त्रको भरमा युद्ध गर्न गएको। यदि ब्रह्मास्त्र समेत मिथ्या भएको हुनाले किन युद्ध गरेर बस्ने भनेर ब्रह्मलोक जान लागेको छलफल गरी बसेको किन हामीहरू नामर हुन्छ हो र ब्रह्मा पो नामर, किनभने आफूले दिएको शक्ति मिथ्या भएको हेरी बसे भनेर वृत्रासुर दैत्यले नारद मुनीश्वर अगाडि बिन्ती गरे। हे अगस्त्य मुनीश्वर, यसरी वृत्रासुरको वार्ता सुनेर नारद मुनीश्वरबाट आज्ञा भयो, हे वृत्रासुर, मेरो कुरा सुन्ने भए मैले मित्रभाव गरिदिन्छु, होइन भने म के भनौँ भनी आज्ञा भयो। यस्तो नारद मुनीश्वरको आज्ञा सुनेर वृत्रासुर दैत्यले बिन्ती गरे, हे ब्रह्मापुत्र, हुन्छ तपाईले नहुने आज्ञा हुने होइन, आज्ञा गर्नुहोस् भने। यस समयमा नारदले भने, हे वृत्रासुर सुन्नुहोस्, अवश्य पनि इन्द्रले तिमीहरूलाई हराउनेछन्, किनभने देवता र दैत्य समान होइनन्। देव र दैत्यको युद्धमा दैत्य जित्दैन, अवश्य पनि दैत्य हार्नेछ। त्यसकारण तिम्रो तपस्याको बलले फेरि ब्रह्माले दिएको वरदानले गर्दा मात्र तिमीहरू टिक्न सक्यो, नत्र तिमीहरूलाई देवताले मार्नेछ। तसर्थ अब देवताहरूसँग युद्ध गर्न छाड्नु, यसको उपाय भन्छु, तिमीहरूलाई मनपर्छ भने। के भने तिमीहरू देवताहरूसँग वैरीभाव गर्नु हुँदैन। अब तिमीहरू दुवै मिलेर बस, मित्रभाव गरिदिन्छु, तिमीहरू दुवैजनालाई इन्द्रासनमा राखिदिन्छु। यसो गरेर मात्र बस्ने, नत्र अवश्य पनि देवताले दैत्यलाई मार्नेछ। फेरि आज्ञा भयो, हे वृत्रासुर, पुरानो इतिहास एउटा सुनाउँछु। परापूर्व कालमा शास्त्रमा सुनेको छ के भने जलामय भएर बसेको समयमा श्री ब्रह्माले दैत्य सृष्टि गरेको समयमा वृत्रासुर भन्ने जन्म लिएर त्यस समयमा वृत्रासुरले श्री ब्रह्मासँग वरदान लिएर इन्द्रसँग युद्ध गरेर युद्धबाट जित्न नसके दुवैजना मिलेर इन्द्रासनमा बस्नेछ भनी राखेको छ। त्यसकारण तिमीहरूलाई मन पर्यो भने मिलेर बस। नारदबाट आज्ञा भयो। यी नारदको आज्ञा सुने वृत्रासुर आफ्नो मन्त्रीहरूसँग सल्लाह गरे, अब के गर्ने, दुईजना मिल्ने कि युद्ध गर्ने? दैत्य राजाबाट आज्ञा भयो। यस्तो राजाको आज्ञा सुनेर मन्त्रीहरूले बिन्ती गरे, हे महाराज, यस्तो भए किन युद्ध गर्ने, दुवैजना मिलेर इन्द्रासनमा बसौँ, किनभने दैत्यसँग जस्तो भएर देवताहरूसँग बस्न पाए पनि हाम्रो भाग्य हो भनेर बिन्ती गरे। यस समयमा वृत्रासुरले नारदको अगाडि भने, अब म के भनेर बिन्ती गरौँ, तपाईँले हेरेर गरिबक्स्यो छ, मेरो विचारमा त हुन्छ भनेर भने। यसरी नारद मुनीश्वरले देवराज इन्द्र वृत्रासुर नामको दैत्य यिनीहरू दुवैजना बोलाए मित्रभाव गरिदिए र अमरावती राज्य दिएर इन्द्र दायाँ वृत्रासुर बायाँ राखेर दुवैजनालाई इन्द्रासनमा बसालेर यस काम सकाएर श्री नारद आफ्नो ठाउँ ब्रह्मलोकमा जानुभयो। यसरी देवराज इन्द्र वृत्रासुर दैत्य यी दुवैजना मिलेर अमरावतीमा सुखसँग राज्य भोग गरेर बसे भनेर र स्कन्द कुमारले अगस्त्य मुनीश्वरलाई सुनाएको कुरा सुन्नुहोस्। नैमिकाने भन्दछ सौन सौनकादि 88,000 ऋषिहरूलाई सुनाएको कथा इति श्री स्कन्द पुराणे माघ महात्म्ये केदारखण्डे देवराज इन्द्र वृत्रासुर नाम दैत्य अमरावती राज्य भोग पञ्चमो अध्याय।